सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
भन्दैन भने कसरी थाहा हुन्छ र?
मुना छ नि।
मुना? मुनाले फेरि गाउँमा के गरी?
केही गरिनन् दाइ, मुना त सहर गइन् नि।
त्यो सहर गएको त धेरै राम्रो गाउँको लागि, नभए त त्यसले यता उचाल्ने उता उचाल्ने गाउँभरि झगडा पार्ने भनेको त्यही हो। त्यो गएको त गाउँको लागि त धेरै राम्रो भयो माया।
त्यो त हो दाइ, तर त्यसले यतिका वर्षसम्म आफ्नो बुवालाई एक्लै छोडेर नहिँडेकी मान्छे अहिले त्यो एक्कासी सहर हिँड्दाखेरि मलाई अचम्मै लाग्यो भने।
ठिक छ, अब मायाले मानिन् भने म मायासँग बिहा गर्न राजी छु भनेर मैले भक्त काकालाई पनि भनिसकेको छु।
कुरा त ठिकै हो समीर बाबु, मायाले मान्यो भने त्यो घरमा खुसीले छाउँछ।
भन साँच्ची, तँ कता हिँड्छस् झोला बोकेर?
कहाँ हुनु र, म त सहर जान ला। बरु त पनि यहाँ काम गरेर नबस, जति सक्दो छिटो कतै गएर बस।
होइन, के भन्छ यो मुना, म किन लुक्ने?
हाम्रो करतुत सारा गाउँलेहरूले थाहा पाइसकेका छन्, त्यही भएर तँ र म यो गाउँ छोडेर जति सक्दो चाँडो निस्किनुपर्छ।
आफन्त इष्टमित्र साथीभाइहरूलाई पनि खबर गर्नुपर्ने, बिहेको पनि बन्दोबस्त र जरजार गर्नुपर्ने। मनेलाई कुनै मतलब छैन, घरबाट फुट्ट निस्किन्छ, कहाँ जान्छ के गर्छ।
अहिले त घाँसै पाउन छोडेछ।
खै मैले त यो जङ्गलमा घाँस बाहेक धेरै जुका देखेँ, जुकाले झन्डै टोकेको।
जुका लाग्ने समय नै हो त यो। अनि
के हो समीर भाइ, के गर्दै हो?
ए, के होइन राजु दाइ, घाँस काटेर आएको, थकेला र एकछिन यसो विश्राम न भनेर।
समीर बाबु, हामीले हाम्रो मायाको हात तपाईँको हातमा थम्माइदिने निर्णय गरेका छौँ। तिमीहरू दुवैलाई राखेर यो बिहेको बारेमा कहिल्यै कुरा गर्न पाएका थिएनौँ, त्यही भएर त्यही सोध्नको लागि तिमीहरू दुवैलाई आज यहाँ बसाएका हौँ। के छ तिमीहरूको विचार?
बाले भनेको कुरा एकदम सही हो। मायासँग त पहिले नै कुरा भएको थियो यो विषयमा। समीरको के छ, रोटी मिठो चिल्लो बन्छ, कुरा मिठो खस्रो बन्छ। यो कुरा अहिले नै फिक्स भयो भने ढुक्क हुन्छ।
माया, के छ तिम्रो मनमा, के सोचिरहेको छौ? यदि केही छ भने अहिले नै भनिहाल। त्यस्तो केही पनि छैन भाउजू, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ म त्यसैमा खुसी छु।
अब समीर बाबुको के छ विचार, त्यो पनि भन्नुहोस्।
तपाईँहरूले हाम्रै भलाइको लागि कुरा गर्दै हुनुहुन्छ। हुन त मैले मायाको जिन्दगी बिगारेको छु, मायाको ऋणी छु। म मायालाई स्वीकार्न तयार छु। आज जे जति भएको छ ती सबै मेरा कारणले भएको हो मायालाई। त्यही भएर त भक्ति काका, माया रेडी छन् भने म पनि यो बिहाको लागि राजी छु। तपाईँहरू कसरी हुन्छ प्रक्रिया अगाडि बढाउनु भए हुन्छ।
त्यसो भए त छिट्टै गरौँ नि त बा, एउटा मन्दिरमा एउटा बाहुन बोलाउँ, मजाले बिहे गरिदिउँ।
यति भएपछि हामी पनि ढुक्क, समीर बाबु पनि ढुक्क।
तर फेरि मलाई यस्तो छ एउटा कुरा, मेरो इष्टमित्र कोही पनि छैन, मेरो भनेको सबै तपाईँहरू मात्रै हो। होला सहरमा मेरो घर छ, तर म यही घरबाट बेहुलो भएर मन्दिरमा गएर बिहे गरेर मायालाई सहर लिएर जाने।
तपाईँहरूले यो चाहिँ बुझिराख्नुपर्छ।
हुन्छ।
समीर बाबु, हामीले छोरी दिने भनेको तपाईँलाई हो, तपाईँको आफन्तलाई त होइन नि। तपाईँ भए हामीलाई आनन्द।
अनि दिव्यालाई पनि सोध्नुपर्ने होला, के छ दिव्याको विचार?
त्यो सोध्नुपर्छ, दिव्यालाई नसोधी त हुँदैन। फोन गरेर भनौँला, बिहेमा बोलाउनु पनि पर्छ के कसो भने।
हुन्छ भाइ, म फोन गर्छु नि दिव्यालाई।
ल एकपटक दिव्यालाई फोन गरौँ, दिव्याले जे भन्छन् त्यही अनुसार गरौँला।
ल बुढी, म चाहिँ गाउँमा सबैजनालाई निम्तो दिन गएँ, तिमी चाहिँ यो घर सरसफाइ गरेर लिकपुत गरेर चिटिक्क बनाएर राख, अनि खाना पनि बनाएर राख।
अनि सुन, त्यो गाउँमा कसैलाई पनि निम्तो नछुटाउनी, फेरि भएको एउटा बहिनी हो, भोलि कसैको मन दुखायो होला।
हे तेरिका, मलाई के सोचेको छ है तिमीले? यहाँ हेर न, गाउँको मान्छे त्यही नाम बिर्सिन्छ भनेर सबको नाम लेखेर बोकेको छु, अनि म दिन्न त यिनीहरूलाई। अँ साँच्ची, मैले भान्जीलाई फोन गरेको, समीरको र मायाको बिहेको कुरा सुनेर खुसी छिन्, बिहेमा आउँछु भनेकी छिन्।
भान्जीलाई फोन गरे रे? होइन, कति बेला गरे हो तिमीले भान्जीलाई फोन?
हे तेरिका, भान्जीलाई फोन गर्नलाई के तिमीलाई सोधिरहनु पर्छ? अस्ति तिमीले फोन गर्छु भन्नुभन्दा अगाडि मैले फोन गरिसकेको थिएँ नि। मानबहादुर हो मानबहादुर, सर्टकटमा मलाई गाउँलेले मने भन्छन्। के म लाटो जस्तो लाग्छु? बरु मिठो मिठो खाना बनाएर राख, म गएँ।
ल ल।
रुद्र दाइ, के भयो झोक्राएर बस्नु भएको छ त?
केही भएको छैन राजु भाइ, बसौँ न। ल अनि एक्कासी आज टुप्लुक्क आइपुग्यो त।
यसो घुम्दै आएको नि दाइ, दाइलाई भेट्न आएको नि।
ए अनि राजु भाइ, समीर र मायाको बिहा हुँदैछ, मलाई त कार्डको निम्तो पनि आइसक्यो।
ए हो र दाइ, मलाई त आएको छैन दाइ, मिलाउँदै होला नि। अनि साँच्चै बिहे चाहिँ कहिले रहेछ दाइ?
यो आउँदो महिनाको 5 गते बिहाको लगन छ भनेर निम्तो आएको छ, त्यही 5 गते त होला नि।
ए बिहे त चाँडै नै आइसकेको रहेछ त। अनि दाजुभाइ मिलेर समीर र मायाको बिहेमा जन्त जानुपर्छ नि, रमाइलो गर्नुपर्छ।
हो राजु भाइ, बिहामा गएर टन्न खाएर रमाइलो गर्नुपर्छ।
खै अर्काको बिहेमा देलान् नदेलान्, अनि दियो भने त खाउँला रमाउला, अनि केही गरेर दिएनन् भने नि
ए राजु भाइ चिन्तै नगर न, दुई दाजुभाइ कतै खुसुक्क गएर टन्न पिउँला नि, त्यसै रमाइलो भइहाल्छ।
भइहाल्छ नि। अनि दाइ, समीर र मायाको बिहेमा हामी कपडा कुन लाएर जाने?
नेपाली पोसाक दौरा सुरुवाल चट्ट सुहाउँछ।
अनि घरमा भाउजूलाई देखिनँ, भाउजू चाहिँ कहाँ जानुभएको छ? घरमा हुनुहुन्न?
भाउजू तल बारीमा गएको छ, बस्दै गर, म चिया बनाएर ल्याउँछु, चिया पिएर जाउँ नि त।
हो पर्दैन दाइ, बरु माया र समीरको बिहेमा चाहिँ सँगै जन्त जानुपर्छ, रमाइलो गर्नुपर्छ। अहिलेलाई म गएँ।
ल ल हुन्छ।
ओहो डाक्टर साहब नमस्कार।
नमस्ते मने, नमस्ते। अनि कता हिँडेको?
कता हुनु नि, नेता घरसम्म जाउँ कि भनेर आएको थिएँ।
अनि के थियो र अनि मने?
के भन्नु नि, अब बहिनीको बिहे थियो, त्यही भएर नेतालाई निम्तो दिन आएको, तपाईँ पनि बाटोमै भेटभयो।
ए अनि बहिनीको बिहे चाहिँ कहिले आँट्यौ नि?
डाक्टर साहब यही 5 गते हो। साँच्ची
ए ल, खुसी गर्छु नि भाइ त।
तपाईँलाई पनि निम्तो छ है, मेरो चेली भनेको नि तपाईँकै चेली हो, आएर यसो आशीर्वाद दिनु पर्यो।
ए हो भने हुन्छ नि, म दुई चार दिन यतै गाउँतिरै हुन्छु, आउला नि, के भएको छ र?
जसरी भए नि आउनुपर्छ है डाक्टर साहब।
आइहाल्छु नि भने, झन् यस्तो खुसी गर्छु भने आउँदैन त। बरु मेरो उता पल्लो गाउँमा काम छ, म त्यहाँतिर अझै हतार छ, म जान्छु ल।
अनि डाक्टर साहब नेताज्यू घरमै हुनुहुन्छ कि बाहिर?
खोइ म आउँदा त घरमै थिएँ, अब यसो गरेर हेर न के छ है।
हुन्छ हुन्छ, ए हस्।
ल मलाई हतार छ, म लागेँ।
अब त मायाको बिहा पनि हुने भइहाल्यो, त्यो त बडो खुसीको कुरा। भन्छन् नि, भगवान्ले नदेखे ठाउँ कहीँ पनि हुँदैन, एक दिन सबै कुरा ठिक हुन्छ भन्थ्यो, अब सबै राम्रो हुन्छ।
हाम्रो घरमा गाह्रो साह्रो पर्दा सहयोग गर्ने भनेको तिमी थियौ र छौ पनि। अब त बिहेको चतारोले पनि छोइसक्यो। मैले त तिमीमाथि ठुलो आश भरोसा पो गरेको छु रुद्र।
आश त ठुलो गर्नुभयो भन्थे, तर के गर्नु, आफूसँग खल्तीमा सुक्को पैसा छैन, सहयोग कसरी गर्ने?
कस्तो कुरा गर्छौ रुद्र? सबै कुरा पैसाले मात्रै सहयोग गरेर हुन्छ र? मनले पनि त सहयोग गर्न सकिन्छ।
ए त्यसो भए त भक्ते म गरिहाल्छु नि, के सहयोग गर्नु पर्यो ल भन। त्यो पकाउने तुलाउने सबै कुराहरू छँदैछ नि, त्यसैले त छिमेकी चाहियो।
तिमी छौ र त मेरो हरेक काम कुरोमा आँट भरोसा दिइरहेको छौ। यदि तिमी जस्तो छिमेकी नभइदिएको भए मलाई साह्रै अप्ठ्यारो पर्थ्यो।
ल ल भक्ते, यस्ता कुरा धेरै नगरौँ, जे होस् हाम्रो सबै कुरो ठिक भएर जान्छ। अब मायाको बिहा भएपछि त सबैलाई खुसी नै खुसी हुन्छ नि, होइन र भक्ते?
त्यही त हो रुद्र, अब मायाको बिहे भएपछि म मरे भने पनि आनन्दले साथ जान्छ रुद्र।
हे भक्ते, कहाँ मर्ने कुरा गरे भने? अझै के के गर्नु बाँकी छ, नाता नातिनी हेर्नु बाँकी छ, अनि अहिले नै मर्ने कुरा गरेर हुन्छ र?
कुरो पो एउटा त त्यही एउटा मायाले सुख पाओस् भन्ने कत्रो सपना थियो, रहर थियो, अब त्यो पनि पुरा भयो। मरेको पहिलो घरजम बिग्रिए पनि दोस्रो घरजम राम्रो भएको छ। उनीहरूको अहिले राम्रो बन्दोबस्त छ। पिर भनेको त्यही मायाको थियो। माया हाँसेको खुसी भएको हेर्ने ठुलो रहर थियो। अब त त्यो रहर पनि पुरा हुनेछ। म त धेरै खुसी छु रुद्र।
आफ्नो त के गर्ने भक्ते, मनमा जति रहर भए पनि सन्तानको अनुहार कहिले हेर्नु पाइएन। भाग्यमा भयो भने दोगोमा दुध दिए पनि अट्छ अरे भन्थ्यो, आफ्नो त बाल्टिनमा भएको दुध पनि अटेन, कसलाई के भन्नु?
रुद्र, हरेस नखाऊ, प्रयास जारी राख्नुपर्छ, कसो एक न एक दिन पुरा नहोला। रुद्र, छोरी र बुहारी पनि कता गएको नि? म चिया बनाउँछु, बस्दै गर न है।
भयो भयो, अब मेरो अन्ठ जानुपर्ने काम पनि छ, अब भोलि पर्सि आएर भेटौँला नि। हस् त है।
ओहो मने कता साह्रै खुसी देखिन्छौ त।
कता हुनु दाइ, तपाईँको घरतिर गइरहेको थियो। खुसी त किन नहुनु दाइ, खुसी हुनुपर्ने कुरै छ त यहाँ। अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भयो? टिका सिका लाउनु भएको छ त।
अरे भाइ तिमीलाई थाहा छैन, मत्स्य गाउँमा 3-3 वर्षमा लाग्ने पुरुषोत्तम मास मेला लागिरहेछ नि त। हो त्यहाँ मेला भरेर आएको म।
ए आफू त घरको काममा व्यस्त छु, जानै पाएको छैन। साँच्ची बहिनीको बिहे 5 गते छ, तपाईँ जसरी भए नि आउनु पऱ्यो दाइ।
बहिनीको बिहे
हजुर लिनुहोस् निम्तो।
गाउँठाउँमा बसेपछि मर्दा पर्दा बिहे वर्तमानमा छरछिमेकी नआए को आउँछ त? बरु भन, केही काम छ भने म छु है।
काम त भइहाल्छ नि दाइ, बरु तपाईँको फुर्सद भए खानासाना खाएर आउनु, बजार किनमेल गर्न जानु छ दाइ।
भइहाल्छ नि भाइ, म एकछिन घर पुगेर खानासाना खाएर दाजुभाइसँगै जानुपर्छ है। ल अहिलेलाई म गएँ।
ए हुन्छ दाइ, हुन्छ, हस् त हस्। हे तेरिका, यो बिर्सिने बानी पनि अहिलेसम्म गएको छैन। नेता घरमा निम्तो दिनुपर्ने, झन्डै घर गएको। तेरिका।
छोरी, तिमी कता जान लागि?
एकछिन बाहिर पुगेर आउँ कि भनेर नि बुवा।
पर्दैन छोरी, घरमै बस। बिहेको कुरा छिनिसकेपछि कतै टाढा हिँड्नु हुँदैन भन्छन्।
ए बुवा तपाईँ पनि त्यही दिपा काकी कहाँसम्म त हो नि।
के काम थियो र त्यहाँ जानुको लागि?
खोइ किन हो थाहा छैन बुवा, दिपा काकीले आइजै भनेर बोलाउनु भएको थियो, त्यही भएर जान लागि।
हेर छोरी, बुढापाकाले भनेका बिहेको कुरा छिनेपछि घरबाट धेरै टाढा जानु हुँदैन भन्छन्। उनीहरूले भनेको पनि मान्नु पर्यो। यो हाम्रो धर्म संस्कार रीतिअनुसार त हामी चल्नुपर्छ नि त। त्यसैले मैले भनिरहेको छु, नजाऊ।
ए बुवा तपाईँ पनि आजकलको जमानामा पनि यस्तो कुराहरू विश्वास गरेर बस्ने हो? के काम रहेछ, म एकैछिन पुगेर आइहाल्छु नि, हुन्न?
हुन्छ छोरी, तर छिटो आउने फेरि, धेरै अलमल गरेर नबस। बरु छिटो आऊ है।
शोभा, के गरेर हो?
के गरेको यहाँ देखेनौ? चुलो सफा गर्दैछु।
अँ, चुलो सफा गरेर मात्रै हुन्छ नि। आजभन्दा भोलिभन्दा बिहेको दिन आइसक्यो। जङ्गल सङ्गल गएर टपरी गाँस्नको लागि पात टिपेर ल्याउनु पर्ने, चुलो मात्र सफा गरेर बसे हुन्छ। अनि माया चाहिँ कहाँ गयो नि?
होइन के को हल्ला हो दाइ यत्रो ठुल्ठुलो स्वरले, के भयो?
अब के हुनु नि, बिहेको दिनको लागि सामानको लिस्ट बनाउनु परेन? त्यही सामानको लिस्ट बनाएर ल्याउनलाई पण्डितलाई सोध्नु परेन भने पण्डित कहाँ जानु परेन?
ए त्यसको लागि त अघि नै बुवा गइसक्नु भयो।
ए हो र?
अँ
शोभा, यो त्यहाँ राख, हिँड सालको पात टिप्नलाई। माया, दिपा काकी, साइली काकी, माइली काकीलाई टपरी र दुना गाँस्नलाई बोलाऊ। अनि अर्को कुरा, दुना र टपरी गाँस्नको लागि मैले ऊ त्यो सिन्का तयार पारेर राखेको छु।
हस् त।
होइन, जङ्गल जानुपर्ने बेलामा कहाँ भित्र छिरेको हो?
अनि सालको पात टिप्नलाई हँसिया लानु परेन कि त्यतिकै आउँछ हौ पात?
ए त्यसो भए छिटो लिएर आऊ नि त। म पनि के के भन्छु भन्छु।
र शिशिर, तिमीहरू बीच यो प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई थाहा थिएन। अहिले आएर सबै मलाई थाहा भइसक्यो। तिमीहरू मिलेर बस्न सक्छौ, खुसी हुन्छ भनेदेखि मेरो भन्नु केही पनि छैन।
मैले मेरो जिन्दगीमा आफूलाई भन्दा पनि धेरै प्रेम दिव्यालाई गरेँ, तर भाग्यले यस्तो खेल खेल्यो, दिव्यालाई मबाट टाढा बनाइदियो। मैले दिव्यालाई पहिला जति धेरै माया गर्थेँ, अहिले पनि उसको लागि मेरो मनमा त्यति नै माया छ। मैले दिव्यालाई मेरो जिन्दगीमा कहिले बिर्सन सकिनँ। म दिव्यालाई अझै पनि आफूलाई भन्दा धेरै माया गर्छु। मलाई लागेको थियो दिव्या र तपाईँबीच राम्रो सम्बन्ध छ भनेर, तर तपाईँ र दिव्याबीच श्रीमान श्रीमतीको सम्बन्ध कहिले पनि देखिएन। तपाईँले मेरो दिदीलाई समय नदिएको कारणले आज मेरो दिदी यो संसार छोडेर जानुभयो। आज तपाईँले दिव्यालाई पनि यही व्यवहार गर्दै हुनुहुन्छ भिनाजु। त्यही कारणले गर्दा म तपाईँहरूको बिचमा आउन बाध्य भएँ। म दिव्यालाई यो हालतमा देख्न सक्दिनँ। दिव्याले त बाबुको लागि आफ्नो खुसी त्यागेकी थिइन्, तर म दिव्यालाई यो अवस्थामा कसरी छोड्न सक्छु? यदि दिव्याले चाहन्छन् भने म उसँग नयाँ जिन्दगी सुरुवात गर्न तयार छु।
दिव्या, के छ तिम्रो विचार?
मम्मी, तपाईँ मलाई छोडेर जाने हो? प्लिज मलाई छोडेर नजानुहोस् न।
बाबु, म तिमीलाई छोडेर कहीँ पनि जान्न, म कहीँ पनि जान्न।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।